अभिभावकहरूको बुझाइ मैले के देख्छु भने हामी सबैको, अभिभावकको मात्र होइन, हामी सबैले त्यसरी नै बुझ्छौँ। अब तपाईँहरू चाहिँ मेडिकल फिल्डबाट हुनुभयो, तपाईँहरूले अर्कै तरिकाले सायद बुझ्नुहुन्छ होला, होइन? हामीलाई चाहिँ के हो भने म डक्टर कहाँ जान्छु, डक्टरले कुनै पनि औषधि रेकमेन्ड गर्नुहुन्छ भने म ठिक हुनु पऱ्यो, ठिक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र बुझाइ हो। सायद प्र्याक्टिकली पनि त्यसरी नै काम गर्ने होला, होइन? अब धेरै अभिभावकहरूले के बुझ्नुहुन्छ त, डक्टर कहाँ गइसकेपछि डक्टरले औषधि रेकमेन्ड गरिदिइसक्नु भएपछि त यो औषधिले त पक्का काम गर्ने हो, पक्का निको हुने हो। अब यो एडिक्सनको केसमा मैले के पाएँ भने धेरै बिरामीहरू अलिकति लङ टाइमको एडिक्सनपछि बिस्तारै मानसिक समस्यातिर पनि अगाडि बढिरहेको, फसिरहेको, त्यो समस्याहरू आइरहेको देखेँ। त्यही क्रममा अभिभावक डक्टरसम्म पनि पुग्ने अथवा कतिपय अभिभावकहरू चाहिँ पहिला एडिक्सनकै फेजमा पनि डक्टर कहाँ पुग्ने पनि देखियो, यो अभ्यास छ। अब अभिभावकले के भन्नुहुन्छ भने औषधि त छ, औषधि केही समयदेखि खाइरहनु पनि भएको छ। अब हामी घर परिवार बिजी हुन्छौँ, व्यवहारहरू पनि छ हाम्रो, सधैँ अब यसकै पछाडि लाग्ने कुरा पनि भएन भनेर रिह्याबसम्म आइपुग्यो, ताकि तपाईँहरूले स्ट्रिक्ट अब्जर्भेसनमा टाइममा खुवाउने, टाइममा गराउने, सबै कुराहरू खायो खाएन त्यो याद गरिदिनु पर्ने सबै कुराहरू हुने भन्ने उहाँहरूको बुझाइ। तर मैले के देखेँ भने कोही बिरामीले त यति समयदेखि औषधि खाइरहनु भएको छ, अब मेरो लेम्यान अन्डरस्ट्यान्डिङ मलाई के लाग्छ भने यति समयदेखि त किन खाइरहेको छ जस्तो पनि मलाई लाग्यो, होइन? त्यो धेरै मान्छेलाई लागेको पनि होला। अनि अघि मैले भने जस्तै पहिलो हाम्रो प्राइमेरी बुझाइअनुसार औषधि त ठिक गर्नुपर्ने, यो मान्छे त औषधि खान त बेहालमा छ, अर्को फेरि होइन। अनि कति सर्भिस प्रोभाइडरले अथवा समाजको अभिभावकहरूले त यसरी नै बुझ्नुभएको छ कि औषधि त खान नदिनु भनेर, यो मिसकन्सेप्सन अथवा मिसइन्फर्मेसन पनि छ। अब यसको तालमेल ठ्याक्कै तपाईँले मलाई बताइदिनु पऱ्यो।
एकदम राम्रो क्वेसन हजुर। अब स्टार्ट गरौँ है त।
हजुर।
सो एउटा लाइन क्लियर गर्छु म पहिला, औषधिले एडिक्सन ठिक पार्दैन, त्यहाँबाट सुरु गरौँ। तर औषधिले एडिक्सनसँगको लडाइँमा धेरै नै सजिलो गरिदिन्छ। औषधि एउटा पाटो मात्रै हो। औषधि खाँदाखेरि कुन चाहिँ औषधि के को लागि खाइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो कि। सो उसले एन्जाइटी डिप्रेसनको लागि औषधि खाइरहेको हो कि, उसले नसा खान मन नलाग्ने खालको औषधि खाइरहेको हो कि, अथवा अलिक कडा मेन्टल इलनेस भनेको स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर जस्तो समस्याको लागि औषधि खाएको हो भनेर। अगाडिको दुईटा पाटोमा औषधि बन्द गर्न सकिन्छ। बिरामीले पनि मेहनत गर्नु पर्यो, घर परिवारको मान्छेले पनि मेहनत गर्नु पर्यो। सायद एन्जाइटी डिप्रेसनको औषधि पनि बन्द गराउन सकिन्छ र जुन नसा नखाओस्, खान मन नलाग्ने भनेर जुन हामीले औषधि दिएको छौँ त्यसलाई पनि छुटाउन सकिन्छ। तर तेस्रो पाटो चाहिँ गाह्रो छ, जुनमा म लास्टमा जान्छु हजुर। मैले एक कुरा राखेँ नि, नसाले हाम्रो खुसी हुन सक्ने क्षमता कमजोर गरिदिन्छ। औषधिले खुसी बनाउने होइन, औषधिले दुखी हुन दिँदैन अथवा डर आउन दिँदैन, बिचमा ग्याप चाहिँ छ है। सो नसाले चाहिँ खुसी नै हुन दिइरहेको छैन भने औषधिले दुखी हुन दिइरहेको छैन। हाम्रो रिह्याबमा हजुरहरूले प्रोग्रामहरू सिकाउनुहुन्छ, हाम्रो काउन्सिलरहरू, साइकोलोजिस्टहरूले आएर परामर्श दिनुहुन्छ। तर यदि मुटु ढुकढुक भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ, दिमागमा धेरै सोच आइरहेछ अथवा राति निद्रा लागेको छैन भने अगाडिको मान्छेले जतिसुकै सल्लाह दिए पनि दिमागको ध्यान दिन सक्ने क्षमता हुँदैन।
एकदम।
यदि दिमागले फोकसै गर्न सकेको छैन भने दिमागको सम्झिने भागसम्म कुरै पुग्दैन, जसले गर्दा हामीले भनेको कुरा सबै कानबाट उडेर जान्छ, लागू गर्नु त कहाँ हो कहाँ हो, बिहान बुझाएको कुरा बेलुका सोध्यो भने पनि भन्न सक्दैन।
एकदम।
यहाँनिर मैले निद्रा अलिकति बेटर ल्याइदिएँ, मैले दिमागमा जुन धेरै सोचहरू आउने छ त्यसलाई अलिकति कम गरिदिएँ, मुटु ढुकढुक हुनेलाई कम गरिदिएँ र फोकस बेटर बनाइदिएँ भने त्यति बेला दिएको सल्लाहले धेरै राम्रो काम गर्छ। एन्जाइटी डिप्रेसनको कारणले गर्दाखेरि पनि नसा सेवन गर्छन् अथवा नसा सेवन गरेकै कारणले गर्दाखेरि पनि एन्जाइटी डिप्रेसनमा पर्छन्। सो यसलाई डुअल डायग्नोसिस भनिन्छ क्या, एउटा मात्र रोग होइन, दुईवटा फरक फरक रोग छ। भोलिको दिनमा उहाँहरूको सोच्ने तरिकामा चेन्जेस ल्याउन सकियो, जीवनशैलीमा परिवर्तन ल्याउन सकियो, जस्तै मेडिटेसनहरू हजुरहरूले नै सिकाउनुहुन्छ, जिम गर्नुहोस् भनेर हजुरहरूले नै सिकाउनुहुन्छ।
लाइफस्टाइलमा यो कुरामा परिवर्तन ल्याउन सकियो भने एक नम्बरको पाटोमा औषधि बन्द गर्न सकिन्छ। दोस्रो, खान मन नलाग्ने औषधि। बजारमा भएको कमन खान मन नलाग्ने औषधिहरू नाल्ट्रेक्सोन, एकाम्प्रोसेट, बुप्रोपियोन, टोपिरामेट र डाइसल्फिराम। अब डाइसल्फिरामको र नाल्ट्रेक्सोनको कुरा गरौँ है त। डाइसल्फिराम चाहिँ प्रायःजसो रक्सी सेवन गर्ने बिरामीहरूमा युज गरिन्छ। यसले रक्सी खानै नसक्ने बनाइदिन्छ। रक्सी खाउन्जेल केही फरक पर्दैन, तर डाइसल्फिराम खाइरहेको मान्छेले रक्सी अथवा रक्सीबाट बनेको केही कुरा युज गर्यो भने तुको तु विड्रल हुन्छ। रक्सी खाएर ट्रिप हान्नु त कहाँ हो कहाँ हो, मुटु ढुकढुक हुने, पसिना बेसी आउने, चक्कर लाग्ने, मुख रातो हुने, उल्टी आउने, बेहोस होला जस्तो हुने हुन्छ। भनेपछि जुन रमाइलोको लागि मान्छेले बियर खाइरहेको थियो, अचानक गाह्रो भयो भने त हेत्तेरी, यो औषधि खाएको बेला त खान नहुने रहेछ, मेरो त ज्यानै जाने रहेछ, यस्तो खानुभन्दा त नखाएकै बेस भन्यो भने उसले सायद छोड्न सक्छ भन्ने छ। तर साइड इफेक्ट नभएको त औषधि हुँदैन नि त हजुर। सो किताबमा लेखेको प्रोटोकल अनुसार 6देखि 8 महिना भनेको छ र कुनै केसमा 1देखि 1.5 वर्ष भनेको छ। तर धेरै लामो टाइमसम्म चलायो भने यसले कलेजोमा असर गर्ने, यसले नसाहरू इरिटेट गर्ने खालको समस्या देखा पर्छ। दोस्रो, नाल्ट्रेक्सोन। नाल्ट्रेक्सोन चाहिँ ब्राउन सुगर अनि इन्जेक्सनमा मर्फिन, ट्रामाडोलहरूको लागि चाहिँ एकदम ब्रह्मास्त्र जस्तै छ। त्यही मैले डाइसल्फिरामले जे गर्छ भनेको थिएँ। ब्राउन सुगर खाइरहेको, नाल्ट्रेक्सोन खाइरहेको मान्छेले ब्राउन खाइदियो अथवा इन्जेक्ट गरिदियो भने जुन हामीले नसा गर्न नपाउँदा सिकान्ने 3देखि 5 दिनमा हुन्छ नि, खाने बित्तिकै सिकान्छ। छालाभरि काँडा उम्रिने, सिगान बग्ने, पखाला लाग्ने, ढाड दुख्ने। अब जुन नसा उसले रिल्याक्सको लागि खाइरहेको थियो अथवा आफ्नो स्ट्रेस कम गर्नको लागि खाइरहेको थियो, त्यो खाँदाखेरि झन् बढी सिकान्यो भन्दा यो बरु नखाएकै ठिक छ भनेर छोडिहाल्छ कि भन्ने एउटा एक्सपेक्टेसन। त्यही नाल्ट्रेक्सोन रक्सीको ठाउँमा कुरा गरौँ है त। नाल्ट्रेक्सोन रक्सी प्रयोगको लागि पनि दिइन्छ। त्यसले चाहिँ तल तल कम गरिदिन्छ, तर हटाउने होइन। जस्तै चुरोट खाने मान्छेले चुरोट फुकिरहेछ, चुरोट फुक्दाखेरि उसले जुन प्लेजर फिल गर्थ्यो अथवा रिल्याक्स फिल गर्थ्यो, खालि धुवाँ फुके जस्तो मात्र भयो कि दिमागमा केही रिल्याक्सै भएको छैन भने त ह्या यो पैसा खर्च गरेर धुवाँ फुक्ने काम मात्र के गर्नु, यस्तो फुक्नुभन्दा त नफुकेकै ठिक भन्ने छ। तर सबैको फाइदा र बेफाइदा छ। अब मैले दिने सजेसन चाहिँ, जसलाई हामीले सुधार केन्द्रमा राख्छौँ ल 6 महिनामा राख्यौँ, पहिलो 5 महिना यस्तो औषधि नचलाउने, यो खान मन नलाग्ने औषधिहरू नचलाउने, लास्टको 1 महिनादेखि सुरु गर्ने अथवा जब उसलाई डिस्चार्ज गर्ने प्लान हुन्छ त्यसको 1-1.5 महिना अगाडिदेखि स्टार्ट गर्ने। हामीले सल्लाह गरे जस्तै नियन्त्रित माहौलमा त खाँदैन नि त, तर भोलिको दिनमा 1 महिना औषधि चलाएपछि औषधिको साइड इफेक्ट आउँछ कि आउँदैन भनेर हामीलाई ज्ञान आउँछ कि, र औषधि खाएपछि भोलिको दिनमा रिह्याबबाट बाहिर गएपछि पनि उसले खाने सम्भावना कम भयो। घर परिवारको मान्छेलाई चाहिँ यो औषधि चाहिँ खुवाउनुहोस्, हामीले सुरुवाती फेजमा खुवाएको थिएनौँ, रिह्याबभित्र नसा गर्नै पाउँदैन, नसा खान मन नलाग्ने औषधिको अर्थै भएन त्यति बेला। तर निस्किने बेला हप्ता 10 दिन अगाडिदेखि स्टार्ट गर्न सकियो र बिरामीले एटलिस्ट 6देखि 8 महिना खाइदियो भने त बायोलोजिकल हिसाबले त करिब 1-1.5 वर्षै क्लिन बस्यो, रिह्याबबाट निस्केर पनि क्लिन बस्यो नि त। हाम्रो टार्गेट जति सक्यो लामो टाइमसम्म क्लिन बनाउने हो, ताकि भोलिको दिनमा उसको रिल्याप्स हुने सम्भावना कम होस्। रिल्याप्स हुने सम्भावना एकदमै हाई छ तर कम होस्। अब तेस्रो जुन हजुरले भन्नुभयो नि लामो समयसम्म औषधि खाएको खाइ छन् भनेर, सो स्किजोफ्रेनिया जसलाई हामीले साइकोटिक कन्डिसन्स भन्छौँ, स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर। स्किजोफ्रेनिया भनेको सोच र भ्रमको समस्या, बाइपोलर डिसअर्डर भनेको कहिले उत्तेजित हुने कहिले सुस्त हुने समस्या। पालै पालो है त, बिरामीलाई सायद के हुन्छ होला भनेर बुझौँ है। नसा गर्दाखेरि कानको आवाज हराइदिने, नसा नगर्दाखेरि कानमा मान्छे बोले सुनिने, कानमा मान्छे बोलिरहेछ वरिपरि हेर्दा बोलेको मान्छे छैन। एक दिन आवाज गलत हो भनेर सम्झाउला, एक महिनासम्म सम्झाउला, जतिसुकै आवाज गलत हो भनेर सम्झाउँदा सम्झाउँदै पनि आवाज हटाउनै सकेका छैन। फेरि किताबमा लेखे अनुसार र बिरामीहरूको अनुभव अनुसार यो आवाजले गतिलो कुरा गर्दैन हजुर, उटपट्याङ कुरा गर्छ। लेखेकै के छ भने एकदमै मनोबल कमजोर गराउने खालको अपशब्दहरू बोल्छ भनेर लेखेको छ कि। अनि थोरै ल मानौँ न चुरोट खाँदाखेरि आवाज कम भयो, रक्सी खाँदाखेरि आवाज कम भयो अथवा ब्राउनै खाँदाखेरि इन्जेक्सनै युज गर्दा आवाज हरायो भने त बिचराको लागि त त्यो ओखती भयो नि त। ठिक। साइकोसिस भनेर डायग्नोसिस भइसकेपछि मनोरोगको औषधि बन्द गर्न मिल्दैन हजुर। यो पार्ट अप्ठ्यारो छ कि रिसर्चले के देखाउँछ भन्दा साइकोसिसमा चाहिँ अरू मान्छेको भन्दा दिमाग छिटो सुक्छ अरे। हाम्रो दिमाग सुक्ने प्रोसेस त नर्मलै हो, 20 वर्षको मान्छेको दिमाग र 50-60 वर्षको मान्छेको दिमाग एउटै हुँदैन। तर एभ्री एपिसोड अफ एक्टिभ साइकोसिसमा नर्मल मान्छेको भन्दा 10% बढीले दिमाग सुक्दो रहेछ। अनि औषधिले दिमाग सुक्ने प्रक्रियालाई चाहिँ कन्ट्रोल गरिरहेछ। भोलिको दिनमा औषधि बन्द गर्यो भने रोग फर्किन्छ। रोग जति फर्किँदै गयो सुक्ने प्रक्रिया त्यति बढ्दै जान्छ र भोलिको दिनमा गएर ड्रग रेजिस्टेन्ट केस भइदिन्छ। भनेपछि हामीले औषधि चलाए पनि दिमाग यति धेरै सुकिसकेका हुन्छ कि औषधिले गएर दिमागमा काम गर्ने ठाउँै पाउँदैन। त्यो भनेको सबभन्दा पीडित अवस्था हुन्छ कि औषधि कहिलेसम्म खाने भन्ने पनि हजुरले जुन क्वेसन सोध्नुभयो, ठुलो रिसर्च भयो क्या यसमा। सायद अस्ट्रेलियामा भए जस्तो लाग्छ हजुर। 70 वर्ष 80 वर्षको मान्छेहरू जसलाई साइकोसिस डायग्नोज गरेको थियो, उनीहरूले करिब करिब 30-40 वर्षसम्म औषधि खाइसकेका थिए। 30-40 वर्षसम्म औषधि खाइसकेपछि ल यसो बन्द गरेर हेरौँ न त यिनीहरू ठिक भयो कि भनेर औषधि बन्द गर्दा फर्स्ट 6 मन्थ्समा 80%भन्दा बढी केस रिल्याप्स भएको देखियो सिम्टम्सहरू, भनेको साइकोसिस फेरि फर्केको देखियो कि। अब औषधि चलाउने, साइकोसिस कन्ट्रोल गर्ने भनेर बिरामीलाई मूर्ति जस्तो बनाउन चाहिँ मिल्दैन। ठिक, बिरामीलाई त सोसाइटीमा इन्टिग्रेट गर्ने हो नि त। हामीले दिमागमा काम गर्ने औषधि दिइरहेछौँ भनेपछि सायद हाम्रै औषधिले पनि कक्रक्क पारिदिने, पार्किन्सन्सको जस्तो लक्षण आउने, एकदम टोलाउने, आफ्नो कुरा राख्नै नसक्ने हुन्छ। त्यस्तो गर्नु चाहिँ भएन। उसलाई औषधिले त्यो लेभलमा चलाउनु पऱ्यो कि भोलिको दिनमा उसको दैनिकी जीवनशैली पनि फर्कियोस्, रोग पनि नबल्झियोस् भन्ने हिसाबले। साइकोसिसमा अरू आउने सिम्टम भनेको कि त आधारै नभइकन, प्रमाणै नभइकन शङ्का गर्ने, ऐ भनेको हेलुसिनेसन भयो। अबको डिल्युजन, जस्तै बाटोमा हिँडिरहेको छौँ, चार पाँचजनाले बसेर गफ गरिरहेछन् भने मलाई पनि कतै तिनीहरूले मलाई नै हेरे हो कि, मेरै कुरा गरे हो कि जस्तो त लाग्छ नि त। आधारै नभइकन, प्रमाणै नभइकन तैँले मेरो कुरा गरिस् भनेर त म झगडा गर्न जान्न नि त। सो साइकोसिस हुँदाखेरि अथवा स्किजोफ्रेनिया हुँदाखेरि, जसलाई सोच र भ्रमको समस्या भनेर बुझौँ, सही गलत छुट्याउन सक्ने क्षमता कमजोर भएको कारणले गर्दा दिमागमा जुन सोच आएको छ त्यही नै सही हो भनेर व्यवहार पनि परिवर्तन हुन्छ। त्यसै गरी बाइपोलर डिसअर्डर, प्रायः जसो मेनियामा दिमाग पनि उत्तेजित हुन्छ, शरीर पनि उत्तेजित हुन्छ। हामीहरू कुरा गर्दाखेरि बिस्तारै एउटा टपिक सिद्धिएपछि अर्को टपिक, त्यसपछि अर्को टपिकमा गइरहेछौँ नि। एउटा मेनियाको बिरामीको दिमाग यस्तो उत्तेजित भइदिन्छ कि दिमागमा एकैचोटि पाँच छवटा सोच आइदिन्छ। यताको गफ गर्दा गर्दा यताको नि गफ गरिदिन्छ, यताको नि गफ गरिदिन्छ, यताको नि गफ गरिदिन्छ। अनि बिरामीले चाहिँ के महसुस गर्छन् त भन्दा मेरो मनमा यत्रो कुराहरू छ, कसैले मेरो कुरा सुन्दै हुन्थ्यो नि भनेर चाहिँ बिरामीले भन्छन्। बाहिर सुन्ने मान्छेले छेउ न टुप्पो कुरा गरिरहेछ, अहिलेसम्म एका कुरा गरिरहेको थियो, फेरि उता कुरा गरिरहेछ भन्छन्। एनर्जी लेभल एक्टिभ भइदिन्छ भनेको आफ्नो उमेरको अरू मान्छेको तुलनामा जति पनि काम गरिदिने अथवा एकदमै कम आराम गरे पनि पुग्ने। प्रायः जसो हामी 6देखि 8 घन्टा त सुत्नु पऱ्यो नि त फ्रेस हुनुको लागि। 2 घन्टा सुतेपछि फ्रेस भएको छ, गरोस् के, राति 12 बजी उठ्छ नि, घर सफा गर्न थाल्छ, पढ्न थाल्छ, काम गर्न थाल्छ। हामीले हेर्दाखेरि के भएको होला यसलाई, राति 12 बजी बसेर किन झाडु लगाइरहेको छ, खुरुखुरु सुत्यो हुन्थ्यो नि भनेर हामीले सोध्छौँ, जब कि उसको शरीर नै एकदमै एक्सट्रिमली एक्टिभ छ। बाइपोलारमा मेनियाको हाई एक्सपिरियन्स गरिसकेको मान्छेलाई जब हामीले नर्मलमा ल्याउँछौँ नि, नर्मलमा ल्याउन खोज्दा उसले नर्मललाई डिप्रेस्ड फिल गर्छ कि हिजोको दिनमा म त्यत्रो हाई एक्सपिरियन्स गरेको मान्छे, मेरो दिमाग पनि खतरा चलिरहेको थियो, मैले शरीर पनि त्यस्तो एक्टिभ थियो, मैले काम पनि त्यस्तो गर्न सकिरहेको थिएँ, आजको दिनमा म सुस्त भएँ भन्ने हुन्छ। र भोलिको दिनमा उनीहरूले फेरि त्यो हाई पाउनको लागि पनि नसा गरिरहेको हुन्छ। यहाँनिर बिरामीको मर्का बुझ्न त कहाँ हो कहाँ हो, यो खतम छ भनेर गाली गर्नु भनेको त बिरामीको लागि त एकदमै अनफेयर भयो नि त। सो मेडिसिन चलाउँदाखेरि कुन समस्याको लागि चलाएको छ भनेर आइडेन्टिफाई गर्ने, एन्जाइटी डिप्रेसनको लागि हो कि खान मन नलाग्ने औषधि दिइरहेको हो कि साइकोटिक कन्डिसन्सको लागि हो भनेर। साइकोटिक कन्डिसन्सको लागि हो भने त बन्द गर्न मिल्दैन, आजीवन चलाउनै पर्छ। किनभने भोलिको दिनमा बिरामी आफ्नो सुरक्षाको लागि र अरूको सुरक्षाको लागि भए पनि औषध चलाउनुपर्छ। तर प्रायः दुईवटा कन्डिसनमा त कम गर्न सकिन्छ। लास्टमा एउटा थपिहाल्छु।
दुःखद कुराहरू हजुर यो। मैले रियाबमा हेरेको 6-7 जना बिरामीहरू हुनुहुन्छ जसलाई मैले दिन मिल्ने एकदम कडा कडा औषधि दिँदाखेरि पनि औषधिले छुँदैन कि। हिजोको दिनमा पहिला राम्रो भएको हिस्ट्री पनि छ उनीहरूको, औषधिले काम गरेको पनि छ। घर परिवारको मान्छेले थाम्न सक्दैन। अनि डाक्टरकोमा लग्यो, डाक्टरको औषधिले काम गर्दैन। थाम्न नसकेपछि महिनाको 15-20 हजार, 20-25 हजार तिरेर उनीहरूले रियाबमा डम्प गरिरहेको छन् कि। सो भोलिको दिनमा अब जो जो त्यो अवस्थामा पुगिहाले, त्यो त पुगिहाले, तर अरूलाई त हामीले जोगाउन सकिन्छ नि त। बाइपोलर डिसअर्डर, स्किजोफ्रेनिया जस्तो डायग्नोसिस छ भने औषधि बन्द गर्न मिल्दैन, अरू अवस्थामा कम गरेर।